परमेश्वरको वचनको बाहिरीको कामहरू यसले गर्न खोज्छ। तर जो आत्माको शरीर हुनुहुन्छ, आत्माको शरीरले चाहिँ परमेश्वरको महिमा गर्ने कुराहरू, हामीलाई भलाइ हुने कुराहरू, अनन्तको कुराहरूतर्फ भित्र आत्माको शरीरले चाहिँ त्यो बताउँछ। तर आत्माको शरीर यता बाह्य शरीरको चाहिँ जो पिञ्जराभित्र परेकोले गर्दाखेरि अब ऊ बाहिर निक्लेर कामै गर्दैन र प्राणले पनि फेरि बाहिरी शरीरतर्फ नै भोट हालेको हालेको गर्छ।
हजुर।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम आज एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ बाह्य र आत्मिकी मनुष्यत्व। छोरी, आजको विषय कस्तो लाग्यो?
हजुर, एकदमै अर्थपूर्ण।
अर्थपूर्ण। ओके,
हजुर, र जे होस् मनुष्यत्व चाहिँ बाह्य पनि हुने रहेछ, बाहिरी पनि र आत्मिकी पनि भन्ने चाहिँ मैले यो शीर्षकबाट त्यो कुरालाई जे होस् महसुस गरिरहेको छु।
छोरीले ठिक पत्ता लगाएको हो। र दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 पदमा यसो भनिएको छ, यो म पढिदिँदछु।
हजुर।
र पवित्र बाइबलको यस खण्डमा यसो भनिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। अब अरू दुईटा पनि पदहरू पढिदिएँ।
हजुर।
किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिनेछ। 18 पद, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणभरको हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनिएको छ।
आमेन।
र यस खण्डमा भित्री मनुष्यत्व यानि आत्मिकी मनुष्यत्व र बाहिरी मनुष्यत्वको विषयमा कुरा गरिएको छ।
आमेन।
र विशेष 16 पदमा यहाँ बाह्य मनुष्यत्व र आत्मिकी मनुष्यत्वको विषयमा कुराहरू भएको छ।
हजुर। हजुर, र अलिकति हामीलाई स्पष्ट बनाइदिनुहोस् न अझै, बाह्य मनुष्यत्व भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ र भित्री मनुष्यत्वलाई हामीले कसरी बुझ्नुपर्छ?
बाह्य मनुष्यत्व भन्नाले उत्पत्तिको पुस्तक 2:7 परमप्रभु परमेश्वरले मानिसको सृष्टि गर्नुहुँदाखेरि मानिसलाई उहाँकै रूपमा, उहाँकै प्रतिरूपमा जमिनको माटोबाट बनाउनु भयो। त्यो चाहिँ बाह्य मनुष्यत्व भयो। र भित्री मनुष्यत्व भन्नाले चाहिँ जो उत्पत्तिको पुस्तक 2:7 नै भनिएको छ, उहाँले जीवनको सास फुक्नुभयो र मानिस जीवित प्राणी भयो भनिएको छ।
हजुर।
माटोमा उहाँको सास हाल्नु हुँदाखेरि प्राण निक्ल्यो त्यहाँ, र मानिस शरीर प्राण आत्माबाट बनियो।
हजुर।
तर मानिसलाई दुई भागमा बाँडियो, एउटा बाह्य मनुष्यत्व, एउटा भित्री मनुष्यत्व। भित्री मनुष्यत्व भन्नाले चाहिँ प्रभुको सासबाट बनिएको आत्मिकी मानिस पनि हामी छौँ, तर हामी बाहिरी मानिसमा जो शरीर हामी ओढेका छौँ।
हजुर, र अघि तपाईँले वचनबाट हेर्दै हुनुहुन्थ्यो, हामीले दृश्य कुरा र अदृश्यको कुराहरू त्यहाँ पाइरहेको थियौँ। हामी चाहिँ अदृश्य कुरालाई हेरेर जिउँछौँ, दृश्य कुरालाई होइन। यी कुराहरूले चाहिँ वास्तवमा हामीलाई के भन्न खोजेको हो र अब हामीले चाहिँ कसरी त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ होला?
यो दृश्य भन्नाले बाहिरी मनुष्य माटोको शरीर भन्ने बुझियो, अदृश्य भन्नाले आत्मिकी मनुष्यत्व भन्ने बुझियो।
हजुर।
र दृश्य कुरा चाहिँ यो जो बाहिरी भौतिक शरीर छ, यो चाहिँ क्षणिक क्षणभरको लागि मात्रै हो। सायद 80-90 वर्ष पुग्दा, 100 वर्ष पुग्दा एउटा मान्छे धरतीबाट बिदा भएर यो माटोको शरीर माटो नै भएर जान्छ, त्यसलाई चाहिँ दृश्य शरीर भनेर भनियो भने, तर अदृश्य जो शरीर छ हामीभित्र, जसलाई आत्मिकी शरीर भनिएको छ, यो चाहिँ कहिले पनि मर्दैन, यो चाहिँ सदा सर्वदा रहिरहन्छ भनेर चाहिँ त्यहाँ बताइएको हो।
हजुर, हजुर। हजुर।
र परमेश्वरले हाम्रो भित्रको शरीरलाई, आत्मिक शरीरलाई बाहिर निक्लिन दिनको लागि बाहिरको शरीर जो माटोको शरीरमा चाहिँ विभिन्न कष्टहरू पनि आउन दिनुहुन्छ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ।
हजुर, अलिकति अझै स्पष्ट बनाइदिनुहोस् न, जस्तै कि कष्टबाट भएर हामी गयौँ भने जुन हाम्रो भित्री मनुष्यत्व छ त्यो बाहिर कसरी निस्किन्छ अथवा किन त्यो मनुष्यत्वलाई, भित्री मनुष्यत्वलाई बाहिर निकाल्नु पनि आवश्यक छ?
खासमा जो आत्मिकी मनुष्यत्व छ, जो आत्माको जीवन छ, आत्माको जीवन चाहिँ यो शरीरको जीवनले चाहिँ एउटा पिंजडामा सुगालाई थुनेर राखे जस्तै गरेर राखेको हुन्छ।
हजुर। हजुर।
किनकि अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारित निषेध गरिएको फल खानुभयो, अनआज्ञाकारिता गर्नुभयो, अनआज्ञाकारिताको फल खाइदिनु भयो। खानुभएको कारणले गर्दाखेरि यो शरीरलाई हामीले ज्यादा जोड दियौँ। हाम्रो प्राणले यो शरीरतर्फ धेरै भोट हाल्दछ कुनै पनि कुराहरू गर्दाखेरि, किनकि यो शरीर चाहिँ आमाको गर्भैदेखि पापी स्वभावमा छ।
हजुर।
किनकि यो बाहिरी मनुष्यत्व जो छ यो चाहिँ भौतिक हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाबाट आएको, सर्दै आएको, अदनको बगैँचाबाट सर्दै सर्दै आएको भनेर बाइबलले त्यो बताउँदछ।
हजुर।
जो आत्माको मानिस छ, जोलाई यहाँ अघि हामीले पढ्दाखेरि आत्मिक मानिस पनि भनेर भन्यौँ, यो चाहिँ परमेश्वरको सास भएको कारणले गर्दाखेरि जो आत्माको शरीर छ, यो आत्माको शरीर चाहिँ परमेश्वरबाट नै को छ र आत्माको शरीरले ठिक काम गर्नु खोज्नुहुन्छ, तर यो हाम्रो बाह्य शरीरले चाहिँ सबै टुट्ने फुट्ने यानि पापहरूतिर चाहिँ यो चुम्बक जस्तो नै छ, पापहरूलाई धेरै उ गर्नु मन पराउँदछ।
हजुर।
अब खानेकुरामा चिप्लो चाप्लो भुटेको तारेको आदि इत्यादि खानु खोज्छ, नजानु पर्ने ठाउँमा जानु खोज्छ, नहेर्ने कुरा हेर्न खोज्छ, लगायत नसुन्ने कुरा सुन्न खोज्छ र यी सबै सबै पाँचवटा इन्द्रियहरू चलाएर यो बाहिरी शरीरले चाहिँ परमेश्वरको वचनको बाहिरीको कामहरू यसले गर्न खोज्छ।
हजुर। हजुर।
तर जो आत्माको शरीर हुनुहुन्छ, आत्माको शरीरले चाहिँ परमेश्वरको महिमा गर्ने कुराहरू, हामीलाई भलाइ हुने कुराहरू, अनन्तको कुराहरूतर्फ भित्र आत्माको शरीरले चाहिँ त्यो बताउँछ। तर आत्माको शरीर यता बाह्य शरीरको चाहिँ जो पिंजडाभित्र परेकोले गर्दाखेरि अब ऊ बाहिर निक्लेर कामै गर्दैन र प्राणले पनि फेरि बाहिरी शरीरतर्फ नै भोट हालेको हालेको गर्छ।
हजुर।
त्यसले गर्दाखेरि आत्माको शरीरभित्र पिंजडाभित्र कुजे भएर यानि जेलमा परे जस्तो गरेर बसेको हुन्छ। त्यही कारणले पावल प्रेरितले रोमीको पुस्तक 7 मा भन्नुभयो, जे म गर्न चाहन्छु त्यो गर्दिनँ, जे म गर्न चाहन्न म त्यही गर्छु, त्यसो भए त्यो गर्ने म होइन रहेछ, तर ममा बास गर्ने पाप रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र यतापट्टि दाउदले भजन सङ्ग्रहको पुस्तक 51:17 मा तोडिएको आत्मा भन्नाले त्यो बाहिरी तोडिएको शरीर हो, खासमा तोडिएको आत्मा चाहिँ परमप्रभुको लागि उत्तम बलिदान हो भनेर चाहिँ त्यो प्रकारले उहाँले भन्नुभयो।
हजुर। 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 र त्यसो भए हामीलाई परमेश्वरले कस्तो प्रकारले चाहिँ तोड्नुहुन्छ त र हामीलाई चाहिँ भित्री मनुष्यत्वलाई काम गर्नको लागि हामी त्यसपछि आफूले आफूलाई तयार गर्न सक्छौँ, कुन प्रकारले उहाँले हामीलाई तोड्नुहुन्छ अथवा भनौँ हामीलाई त्यो प्रकारको परिस्थितिबाट भएर जान दिनुहुन्छ?
जसरी प्रभु येशूले यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा यो खण्डमा पढिदिउँ,
हजुर।
12:24 र 25 मा उहाँले यसो भन्नुभयो, एउटा गहुँको दाना जमिनमा परेर मरेन भने उसले फल फलाउन सक्दैन, ऊ भित्रको जीवन बाहिर निक्लिन सक्दैन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र हामी पछाडिको लिडमा पनि यहाँ एउटा दाना दाना यसरी राखिएको छ। अब यस ओसमा अँध्यारोमा यी सबैमा परेर यसको बाहिरी छाला खतम भए पछाडि यो भित्रको जीवन बाहिर निक्लिन्छ र माथि टुसा आउँछ है।
हजुर।
भने जस्तै प्रभुले एकदमै सरल भाषामा उहाँले यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा यसो भनिदिनु भयो, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ भनिकन प्रभुले यहाँ स्पष्ट गर्नुभयो।
हजुर।
र हामीमा त्यो पापको स्वभावको जो खोल छ, यो बाह्य शरीर छ, यो हामीले ओढी नै रहेका छौँ। अब बाह्य शरीर नरहेको खण्डमा भित्री आत्माको शरीर पनि रहँदैन। फेरि समस्या चाहिँ त्यो हो।
हजुर।
जसरी पानी नभइकन नाउको अर्थै छैन, हैन?
छैन, हजुर।
अब पानी छैन भने नाउ कहाँबाट चल्ने त?
हजुर।
तर पानी नाउभित्र पस्दियो भने त त्यहाँ त खतम भइहाल्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो भने जस्तै अब बाह्य शरीर पापी स्वभावको भए तापनि भित्री शरीर रहनको लागि बाह्य शरीर पनि चाहिन्छ, तर बाह्य शरीर चाहिँ कमजोर हुनुपर्छ, भित्री आत्मिकी शरीर चाहिँ बलियो हुनुपर्छ। र प्रभुले भन्नुभयो कि एउटा गहुँको दाना जमिनमा परेर मरेन भने, उसको छाला कुहिएन भने, उसले ऊभित्रको जो जीवन छ, गहुँको दानाभित्रको जीवन, त्यो फेरि त्यसले जीवन अरू निकाल्न सक्दैन। एउटा गहुँको दानालाई हामीले टेबलमा राखौँ। यो इजरायल कि कुन जग्गामा मैले पढ्दै थिएँ, त्यहाँ त 2000 वर्ष पुरानो एउटा बिउलाई, बोतलभित्रको बिउलाई वैज्ञानिकहरूले रोपेर हेर्नुभयो, त्यो फेरि उम्रियो।
हजुर।
भने पछाडि त्यो त्यत्तिकै राख्दाखेरि त त्यो बाहिरको छालाले त्यत्तिकै प्रिजर्भ गरेर राखिदिइराख्दो रहेछ, होइन?
हजुर।
तर त्यो फेरि बाहिरको छाला मरे पछाडि मात्रै भित्रको जीवन आउँदो रहेछ।
हजुर।
नभए त्यो त पिँजडामा परेर बसे जस्तो नै, जेलमा परेर बसेको जस्तो नै त्यो जीवन रहन्छ, तर त्यो जीवन बाहिर निक्लिन सक्दैन भनेर चाहिँ त्यो प्रकारले हामीले बुझ्न पर्यो।
हजुर। हजुर।
र प्रभुले त्यही भन्नुभयो। र 25 पदमा आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राण प्रभुको लागि म बलिदान गर्छु भन्नेले चाहिँ आफ्नो प्राण बचाउँछ भनेर चाहिँ 25 पदमा उहाँले यही नै कुराहरू गर्नुभयो।
हजुर।
अघि मैले त्यो कुराहरू पढिदिएको थिएँ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ। संसारको लागि तुच्छ प्राण ठान्नु भन्नेको चाहिँ अर्थ प्रभुलाई त्यो प्राणले इज्जत गर्नु भनेर भनिएको हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो भित्री मनुष्यत्व चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर। र तपाईँले यो बिउको कुराहरू गर्दै गर्नुहुँदा जसरी बाहिरी खोल चाहिँ जब मर्छ त्यसपछि बल्ल भित्रबाट चाहिँ जीवन निस्किन्छ भन्दै गर्नुहुँदाखेरि त्यसो भए अब प्र्याक्टिकली हामीले चाहिँ हाम्रो जीवनलाई कसरी जिउनुपर्छ ताकि हाम्रो बाहिरी मनुष्यतालाई, हुन त तपाईँले वचनबाट पनि भनिसक्नु भएको छ आफ्नो प्राणलाई तुच्छ ठान्नेले चाहिँ कतिवटा कुराहरू त्यहाँ हामीले वचनमा सुन्दै थियौँ होइन, एकदमै हामी
जीवन निक्लिन्छ। यता अनन्त जीवनमा ल्याउँछ आफ्नो प्राणलाई।
हजुर हजुर त्यो चाहिँ हामीले प्र्याक्टिकली कसरी गर्न सक्छौँ र अलिकति केही उदाहरणहरू पनि दिनुहोस् न, ताकि हामीलाई वास्तवमा यो बाहिरी मनुष्यत्वको कुराहरूलाई भन्दा पनि भित्री मनुष्यत्वको कुराहरूलाई चाहिँ हामी अझै प्राथमिकतामा राखेर अनि परमेश्वरमा अगाडि बढ्दै हामी जिउन सकौँ।
त्यो चाहिँ अब हामीले प्र्याक्टिकल्ली भन्दाखेरि उत्पत्तिको पुस्तकमा योसेफको जीवनलाई पनि लिन सक्छौँ।
हजुर।
योसेफका अरू 11 जना दाजुभाइहरू हुनुहुन्थ्यो, तर कान्छा भाइ त अलि सानै थिए। विशेष गरेर 10 जना दाजुभाइहरूसँग योसेफको सङ्गत थियो, सँगै गाई वस्तु चराउन जानुहुन्थ्यो। जाँदाखेरि योसेफको अरू 10 जना दाजुभाइहरूले चाहिँ छाडा कुरा पनि बोल्नुहुन्थ्यो, चुरोट बिँडी पनि खानुहुन्थ्यो, बाटोमा हिँड्दै गरेको केटी मान्छेलाई पनि जिस्काउनुहुन्थ्यो, झैझगडा पनि गर्नुहुन्थ्यो। शरीरले जे जे माग्यो, बाहिरी खोलले जे जे माग्यो त्यही त्यही गर्नुहुन्थ्यो। तर योसेफले चाहिँ अदृश्य परमेश्वर, जो अघि हामी अदृश्य संसारमा जिउँछौँ, अदृश्य संसार चाहिँ महत्त्वपूर्ण छ भनेर दोस्रो कोरिन्थीको पुस्तकमा पढेका थियौँ, भने जस्तै उहाँले चाहिँ जीवन पछिको जीवन सम्बन्धी महत्त्व दिनुभयो र अदृश्य संसारमा परमेश्वर हुनुहुन्छ, उहाँले देखिराख्नु भएको छ।
हजुर।
यो परमेश्वरको वचन अनुसार छैन। मेरो शरीरमा पनि त्यो पापको स्वभाव छ, उत्तेजना छ, मेरो रगतले पनि ती कुराहरू चाहन्छन्, तर म त्यो गर्न चाहन्न भनेर चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नुभयो। कन्ट्रोल गरेको कारणले गर्दाखेरि आएर बुवालाई भनिदिनु भयो, ड्याडी ड्याडी हेर्नुहोस् त फलानु फलानु दाईहरूले त यस्तो यस्तो उ गर्छन् है भनेर चाहिँ भनिदिनु भयो। भन्दाखेरि ड्याडीले, बुवाले छोराहरू भेट्दाखेरि साफ गाली गर्नुभयो होला, अनि झन् दाईहरू त यो चाहिँ बाउको प्यारो हुन खोजेको भनेर चाहिँ झन् दाईहरू त रिसाउन थाल्नुभयो होला।
हजुर।
तर यहाँ बुवाको हृदयले त एउटा असल अनुशासित छोरा नै चाहन्छ। त्यो भएकोले गर्दाखेरि अब योसेफ बढ्दै जानुभयो, उहाँको पनि रगतमा जवानी अवस्थाहरू सबै थिए, तर ती कुराहरूलाई पनि उहाँले त्याग्नुभयो।
हजुर।
त्यो खोल जो बाह्य शरीरको उत्तेजनाहरूलाई उहाँले चाहिँ त्याग्नुभयो। त्याग्नु भएर चाहिँ परमेश्वरको वचनको कुराहरू जस्तो नै परमेश्वरको भय राखेर नै आत्मिक भित्रको आत्माको यानि आत्मिक शरीरलाई नै भित्री मनुष्यत्वलाई नै उहाँले जोड दिनु भएर उहाँ त्यसरी जिराख्नुभयो। यहाँ धरतीको बुवाको मन पनि जित्नुभयो, बुट्टे लबेदा पनि जित्नुभयो, त्यो पछाडि स्वर्गीय पिताको मन पनि जित्नुभयो, दुईटा सपना पाउनुभयो, होइन?
हजुर। हजुर।
अब त्यस्तो यस्तो भयो। तर त्यही नै पूर्ण कथा थिएन।
हजुर।
र योसेफलाई अझै पनि प्रभुले बाह्य मनुष्यत्व, यो गाउँको बाहिरको खोस्टा चाहिँ मर्दै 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 जान दिनु नै पर्ने थियो। जति नै उहाँले म अनुशासित भएर यसरी गरिरहेको छु भने पनि उहाँ परिपक्वतामा आइसक्नु भएको थिएन। त्यसले गर्दाखेरि उहाँलाई खाल्डामा पस्न दिनुभयो, 20 चाँदीको सिक्कामा बिक्री हुन दिनुभयो, लबेदा खोसिन दिनुभयो, दासत्वमा बिक्री हुन दिनुभयो, त्यहाँबाट चाहिँ व्यभिचारको आरोप लाग्न दिनुभयो, जेलको चिसो भुइँमा पस्न दिनुभयो। यी सबै चाहिँ तालिम थियो मिश्र देशको प्रधानमन्त्री हुनको लागि। चाहिँ यो खालको स्कुल कलेज युनिभर्सिटीमा पठाइदिनु भयो उहाँले बिस्तारै।
हजुर।
अब प्राइमेरी स्कुल चाहिँ त्यो खाल्डो थियो होला,
हजुर।
त्यस पछाडि मिडल स्कुल जस्तो चाहिँ यो दासत्वमा बिक्री भएको कुराहरू थियो होला, र हाई स्कुल जस्तो चाहिँ उता पोतिफरको घर थियो होला, र कलेज चाहिँ यतापट्टि ऊ भइदियो, जेल भइदियो है।
ज्यू। हजुर।
अनि ती सबै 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 भएपछि उहाँलाई सब त्यो खाक्सीले उहाँको बाहिरी जिन्दगीलाई मल्दा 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 गर्नु भएर अनि रिफाइन गर्नु भएर चाहिँ 24 क्यारेटको सुन जस्तै नै बनाउनु भए पछाडि त्यहाँबाट चाहिँ राजालाई सपना देखाइदिनु भयो।
हजुर। हजुर।
अर्थात् त्योभन्दा अगाडि दुईजना मानिसलाई दरबारबाट पठाइदिनु भयो, राजालाई त्यस पछाडि सपना देखाइदिनु भयो, त्यहाँबाट राजाको सपनाको अर्थ लगाइदिनु भयो। त्यो पछाडि त अघि खोसिएको जो लबेदा थियो त्योभन्दा पनि राम्रो लबेदा, प्रधानमन्त्रीको लबेदा यानि गभर्नर भनिएको छ, तर राजाको दोस्रो दर्जामा पुग्नु भएकोले गर्दाखेरि प्रधानमन्त्रीको लबेदा लगाइ नै हालिदिनु भयो।
आमेन। आमेन, आमेन।
त्यसले गर्दाखेरि यो जो खाक्सी उहाँले चलाउनुहुन्छ, हितोपदेशको पुस्तकमा जसलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँले त्यो खाक्सी चलाउनुहुन्छ हगि। र त्यो जो समस्याहरूमा भएर हामी जान्छौँ, हाम्रो जिन्दगीमा विभिन्न विभिन्न प्रकारको घटनाहरू घट्छ र कति प्रभुको यो गराइलाई थाहा नपाएका मान्छेहरू त निराशमा, डिप्रेसनमा
हजुर। हजुर। एकदमै हजुर।
जान्छ। तर त्यो होइन, तर उहाँले माया गरेको व्यक्तिलाई खाक्सी चलाइदिनुहुन्छ, होइन?
हजुर। हजुर।
अब यता योसेफले त्यो कुरा नजान्नु भएको भए, ए यसो गर्दा नि हुँदैन रहेछ, त्यसो गर्दा नि हुँदैन रहेछ, म पापै गर्नु सुरु गर्छु भनेर उहाँले त्यो गर्नुहुन्थ्यो होला।
एकदमै।
तर पोतिफरको श्रीमतीले व्यभिचार गरौँ भनेर चाहिँ भन्दाखेरि म यस्तो जघन्य अपराध गरेर परमेश्वरको विरुद्ध म कहाँ जान सक्छु र भनेर चाहिँ उहाँले पिटिकै मान्नुभयो भने उहाँ त भागिदिनु भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँले मलाई प्रभुले उहाँको primary school, high school, college, युनिभर्सिटीतिर हाल्दै हुनुहुन्छ भनेर चाहिँ उहाँको उद्देश्यमा नै म जाँदैछु।
हजुर। हजुर।
उहाँको इच्छा र भएको घटना चाहिँ एउटा उसको दुईवटा पाङ्राहरू जस्तो, दुईवटा चक्काहरू जस्तो, रथको दुईवटा चक्काहरू जस्तो सँगसँगै जाँदैछन् र म खुसी नै हुनुपर्छ, म निराश हुनु हुँदैन, प्रभु मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ उहाँ त्यस प्रकारले जानुभयो।
हजुर। हजुर। आमेन।
हामीले पनि त्यही नै गर्नुपर्छ खासमा।
आमेन, आमेन।
हामीले पनि अहिलेको जिन्दगीमा हामीले पनि अब उहाँको इच्छा एउटा चक्का जस्तो, एउटा पाङ्रा जस्तो हो र भइरहेको घटना अर्को पाङ्रा जस्तो हो, चक्का जस्तो हो।
हजुर। हजुर।
अब यो सँगसँगै जान्छ। तर प्रभुले हामीलाई कहिले त्याग्नुहुने छैन, कहिले छोड्नुहुने छैन। प्रभु येशूले मत्तीको पुस्तक 28:20 भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु।
आमेन, आमेन।
हिब्रू 13 भन्नुभयो, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ है।
आमेन, आमेन।
र हाम्रो शिरमा कतिवटा केस छ, त्यो पनि उहाँलाई थाहा छ।
र यशायाको पुस्तकमा उहाँले भन्नुभयो, एउटा सुत्केरी आमाले आफ्नो बच्चा त्याग्न सक्लिन्, तर म तिमीहरूलाई कुनै हालतमा त्याग्न सक्ने छुइनँ, कुनै हालतमा छोड्न सक्नु छुइनँ भनेर चाहिँ भन्नुभयो।
आमेन।
र जो समस्याहरू आउँछ त्यो चाहिँ एउटा पहलमानले एक्सर्साइज गरे जस्तो नै हो। पहलमानले अब विश्व प्रसिद्ध हुनको लागि, त्यहाँ कुस्ती लड्नको लागि पहलमान हुनको लागि जाँदै हुनुहुन्छ होला, तर पहिला त त्यो एक्सर्साइज गर्दा त दुख्छ नि, होइन, कष्ट छ नि।
हजुर हजुर, दुख्छ। हजुर,
त्यो भने जस्तै जो समस्याहरू हामी भएर जान्छौँ त्यो समस्याहरूले चाहिँ हामीलाई परमेश्वरको इच्छा पुरा गरेर आउने।
हजुर।
यदि सबै परिस्थितिमा धन्यवाद दिँदै गयौँ भने परमेश्वरको इच्छा अन्तिममा गएर पुरा गरेरै छोड्नुहुन्छ।
आमेन, आमेन। कस्तो अर्थपूर्ण कुरा गुरुबा। र म विश्वास गर्छु धेरैजना व्यक्तिहरू जो विभिन्न परिस्थितिहरूबाट भएर गइरहनु भएको छ, यी समयहरूमा उहाँहरूले एउटा नयाँ उत्साह निश्चय पनि पाउनु भएको छ। र अघि तपाईँले भन्दै गर्नुहुँदाखेरि साँच्चै नै मलाई पनि त्यही महसुस भइरहेको थियो, हामी एकदमै असल भएर जिउँदा जिउँदै पनि मलाई किन यो कष्ट आयो भन्ने प्रश्न कतिजनाले गर्नुहुन्छ, हामीले पनि कतिचोटि गर्छौँ यो प्रश्नहरू। र पनि जस निराश नभइकन धैर्यताका साथ हामी अगाडि बढ्यो भने योसेफको जीवनमा जस्तै परमेश्वरले हाम्रो जीवनमा पनि असल कामहरू गर्दै जानुहुने रहेछ।
एक्ज्याक्टली।
र यी कुराहरूले नै हाम्रो बाहिरी मनुष्यतालाई चाहिँ मारेर हाम्रो भित्री मनुष्यतालाई चाहिँ बाहिर निकाल्छ। त्यसो भए
बाहिरी मनुष्यत्वलाई चाहिँ कमजोर कमजोर बनाउँदै भित्री मनुष्यत्वलाई चाहिँ बलियो बलियो बनाउँदै जाँदछ।
हजुर हजुर हजुर।
र योसेफले अन्तिममा अब उनको दाईहरू त प्राय ऊहरू एक प्रकारले बाहिरी मनुष्यत्वलाई नै जोड दिने व्यक्तिहरू नै हुने, अन्तिमसम्म पनि उहाँहरू त शारीरिक मान्छे नै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि प्रभुले उहाँहरूमा चाहिँ विभिन्न प्रकारको ऊहरू ल्याउनु भएको पनि देखिँदैन, त्यति सुधार्न खोज्नु भएको पनि देखिँदैन खासमा। जसको हृदय ठिक छ सुधार्न खोज्नु हुने त त्यही व्यक्तिलाई नै देखिन्छ।
एकदमै।
याकुब र एसावको जीवनलाई नै हेरौँ, याकुबले परमेश्वरलाई खोज्नुहुन्थ्यो, उहाँलाई नै विभिन्न समस्या आउन दिनुभयो।
हजुर। हो।
एसाव मोज मस्ती गरेर शिकार खेलेर यताउता गरेर मोज मस्ती गरेर एकछिन खाइन भने मरिहाल्छु भन्ने प्रकारले हिँडिराख्नुभयो, मोज मस्तीको पछाडि मात्रै लाग्नुभयो।
हजुर
उहाँलाई सपार्नु खोज्नु भएको देखिँदैन, कहीँ पनि देखिँदैन।
हजुर।
त्यसले गर्दाखेरि तर अन्तिम अवस्थामा जब बुवाको याकुबको निधन भयो, प्रभुमा सुत्नुभयो, त्यो पछि फेरि उहाँका दाईहरूले चाहिँ अब योसेफले हामीलाई चाहिँ जेल हाल्नु होला, पहिला हामीले यसो गरेका छौँ भन्ने हिसाबमा मनगणन्ती कुरा बनाएर बुवाले त मर्नुभन्दा अगाडि चाहिँ यसरी दाईहरूलाई दुःख नदिनु है भनेर भन्नुभएको छ भन्ने कुराहरू ल्याउँदाखेरि योसेफ रुनुभयो र उहाँले भन्नुभयो, तिमीहरूले जे गर्यौ परमेश्वरको इच्छा अनुसार नै गर्यौ।
हजुर।
हेर्नु त, आत्मिकी मान्छेले खराब कुरामा पनि परमेश्वरको इच्छा पुरा भएको देखिराख्नु भएको थियो। र यस कुरामा तिमीहरू नडराओ, भयभीत नहो, म तिमीहरू लगायत तिमीहरूको बालबच्चा सबैलाई हेरविचार गर्नेछु भनिकन योसेफले त्यो भन्नुभयो।
आमेन, आमेन। हजुर।
र योसेफले भित्री आत्मिकी मानिसमाथि जोड दिनुभएको कारणले गर्दाखेरि उहाँले खराब घटनामा पनि परमेश्वरको काम देख्नुभयो।
आमेन।
त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो।
एकदमै।
हामीले जब जिन्दगीमा असल गर्दा गर्दै खराब घटनाहरू घट्छ, हामीलाई त बाइबलले त अझ रमाउनु भयो भनेर भनेको छ, होइन?
आमेन, आमेन।
मत्तीको पुस्तक 5 अध्यायमा जब तिमीहरू सतावटमा पर्छौ र त्यो प्रकारले जान्छौ त्यतिखेर त असाध्यै खुसी हो भनेर भनिएको छ।
हजुर।
याकुब पुस्तक 1 अध्यायमा जब तिमीहरूलाई आपत्ति विपत्ति आउँछ तिमीहरू त असाध्यै खुसी हो भनेर पो त्यहाँ भनिएको छ।
हजुर
किनकि त्यो समयमा चाहिँ हामीलाई एकदम एकदम फाइदा हुने कुराहरू चाहिँ भइराखेको हुँदो रहेछ खासमा।
हजुर।
हामीलाई त्यो आपत्ति विपत्ति पर्दा, हामीलाई त्यो प्रकारले खेदो घृणाहरू हुँदाखेरि त हामीलाई त खुसी हुन त मन पर्दैन।
मन पर्दैन।
तर पनि प्रभुको भनाइ चाहिँ त्यो छ र सबै परिस्थितिमा योसेफले जस्तै धन्यवाद दिएर हामी जान सक्यौँ भने हाम्रो जीवनमा प्रभुले ठुलो कामहरू गर्नुहुन्छ।
आमेन, आमेन। एकदमै अर्थपूर्ण। र यो कुराहरू गर्दै गर्दा फेरि पनि, हुन त मैले सुरुमा पनि सोधिसकेको छु, तर मलाई फेरि पनि अलिकति यही विषयमा सोध्नु मन लाग्यो। त्यसो भए हामी भित्री मनुष्यत्व अनुसार जिउनको लागि चाहिँ अहिलेको परिस्थितिहरूमा यति धेरै किन महत्त्वपूर्ण छ?
यो अहिलेको परिस्थितिमा एकदमै महत्त्वपूर्ण छ र यो चाहिँ सधैँ नै महत्त्वपूर्ण रहनेछ। उदाहरणको लागि हामी चाहिँ एक प्रकारले एउटा उपन्यासकारले कि कसले लेख्नुभएको छ घुम्ने मेचको अन्धो मान्छे भनेर, तर हामी बाइबल तरिकाले त त्यो प्रकारले हेर्दैनौँ, तर पनि यो हामी समय, जिन्दगीको समयले अनन्तको समयमा जाँदै गरेको मानिस हौँ, अदृश्य संसारमा पस्दै गरेको मान्छे हौँ, त्यो यात्रामा छौँ।
हजुर।
त्यसले गर्दाखेरि हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिएर जान सक्यौँ भने उहाँले जो उद्देश्य, जो इच्छा हाम्रो जीवनमा राख्नुभएको छ, त्यो उद्देश्य र त्यो इच्छा हाम्रो जीवनमा पुरा गर्न सक्नुहुनेछ। त्यो अब एउटा सानो उदाहरणबाट यसलाई म प्रुभ गरौँ। उहाँको इच्छा र उहाँको उद्देश्य हाम्रो इच्छा र हाम्रो उद्देश्य होइन।
हजुर, हजुर।
उहाँले गर्नुभएको कुराले चाहिँ भित्री मनुष्यत्वलाई नै उचाल्दै ल्याउनुहुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ म सानै छँदाखेरि अब हाम्रो गाउँतिर चिनीहरू त्यस्तो धेरै पाइँदैन थियो, अनि हामी मकैको ढोँड खान्थ्यौँ गुलियोको लागि, यो कोदोको नलहरू चपाउँथ्यौँ अघि। अब त्यतिखेर त्यो ब्रस गर्ने चलनहरू पनि थिएन प्रायः।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो गुलियो खाएर सुते पछाडि त दाँत खतम भइहाल्दो रहेछ। अनि त्यस्तो यस्तो भयो, मेरो त 13-14 वर्ष समथिङमा नै दुइटै दाँतमा किरा लागेर दुइटै बङ्गाराहरू मैले सिलगढी, हाम्रो झापाबाट सिलगढी नजिक पर्छ, गएर उखालेँ। तर लामो घटनालाई छोटकरी भन्दा पछि हाई स्कुल पास गरेर कलेज पढ्नको लागि धरान हात्तीसारमा साइन्स कलेज पढ्नको लागि गएको थिएँ। जाँदाखेरि त्यहाँ गोपा क्याम्प नजिकै थियो, ब्रिटिस क्याम्प, र त्यहाँ चाहिँ यो एकाउन्टेन्सी यस्तै के भन्दो रहेछ, त्यसकोमा चाहिँ भर्ना खुल्यो, हङकङ लानुको लागि लाउरेको भर्ना खुल्यो।
हजुर।
एसएलसी पास सेकेन्ड डिभिजनलाई त्यतिखेर लिन्थ्यो उनीहरूले। अनि हामी त्यो जमिनमा राइफल बोक्ने होइन, तर हामी अफिसमा काम गर्ने, एकैचोटि दुई फिता दिँदो रहेछ।
हजुर।
अनि त्यसमा लाग्नको लागि गएँ। मेरो आर्मीमा जाने चाहिँ उत्कट इच्छा सानै उमेरदेखि।
हजुर।
अनि लागेँ, लागे पछाडि सब कुरा ठिकठाक भयो। अब हङकङ लानुको लागि तयारतुर भयो, एक हप्ता भयो, हामी लाग्यौँ। त्यहाँ यताउता कवाजहरू खेल्ने सेल्ने यताउता सबै नै गराएँ। र लानुभन्दा अलिकति अगाडि चाहिँ एकजना गोरा फेरि लास्ट फाइनल चेकमा आउनुभयो। आउँदाखेरि त्यो गोराले चेक गर्दै लाँदाखेरि मेरो दाँत ठ्याक्कै पत्ता लगाइदिनु भयो र मलाई निकालिदिनु भयो।
हजुर। हजुर।
र बडो दुःख लाग्यो, म लागिनँ भनेर बडो दुःख लाग्यो, एकदमै चिन्ता लाग्यो।
हजुर।
म त्यतिखेर प्रभु येशूकोलाई विश्वास गरेको व्यक्ति थिइनँ र जे होस् त्यो ठुलो आघात भएको महसुस भयो। तर पछि गएर यदि म त्यसरी लागेर गएको भएदेखि म त हृदयमा भित्र त घमण्डी मान्छे थिएँ। त्यसले गर्दाखेरि मैले कहिल्यै पनि प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न सक्दैन थिएँ होला, र अहिले यसरी प्रभुको काम पनि गर्न सक्दैन थिएँ होला। तर खराब भयो, तर आएर त अनन्त जीवनको लागि पो मेरो लागि यो त सार्थक भइदियो।
हजुर।
त्यसले गर्दाखेरि जो बाह्य खोल मेरो एकदमै चाहना, एकदमै इच्छालाई उहाँले भत्किन दिनुभयो, तर भित्री उहाँको जो म प्रतिको प्रेम छ, जीवन पछिको जीवनको लागि निर्माण गर्ने जो कुरा छ, त्यसको लागि चाहिँ उहाँले निर्माण दिनुभयो।
आमेन। आमेन।
र अहिले आएर म नलागेकोमै खुसी भनेर चाहिँ मलाई त्यसरी जो अहिले भावनाहरू आउँदछ।
आमेन।
त्यसले गर्दाखेरि हाम्रो बाह्य जो ऊ छ त्यो चाहिँ उहाँले भत्किँदै भत्किँदै जान दिनुहुन्छ र हामीलाई उहाँको इच्छा अनुसार तयार गर्नको लागि। र छोरी, हाम्रो समयले बिदा गरिरहेको मैले देखिरहेको छु।
हजुर।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो वचनबाट तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने हामी बाउछोरी दुवैजनाले त्यो अपेक्षा राख्दै हामी बिदा हुन्छौँ। जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।